ल है त साथीहरू, आजको च्याउ चाहिँ यति रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ क्यामेरामा चाहिँ अलिकति थोरै नै देखिन्छ क्या, बुझ्नु भएन? तर आफै तपाईँ नि को को जानुभएको?
माटो खन्नेदेखि उठ्यो।
हँ? को आमा पुडुली पुडुली कति चाहिँ कञ्चन कञ्चन।
ओ टिपे ल साथीहरू, यस्तै छ, कस्तो दामी दामी।
साथीहरू म चाहिँ धुनु पर्यो है। हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्ते। हजुरहरू सबैजनालाई स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। मेरो युट्युब फ्यामिलीहरू सबैजना एकदमै स्वस्थ हुनुहुन्छ अनि म जस्तै मस्त हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि साथीहरू, तपाईँहरूको सामु फेरि पनि म नेक्स्ट भिडियोको साथमा उपस्थित भइसकिसकेको छु, तपाईँहरूको साथ सपोर्ट माया हौसलाले गर्दा है। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्टहरू गर्नुहोला है। अनि हजुरहरूले मलाई धेरै धेरै माया गर्नुभएको छ, हजुरहरूलाई पनि धेरै माया भन्न चाहन्छु मलाई साथ सपोर्ट दिनुभएकोमा। अनि साथीहरू, आजको भिडियो पनि त्यही हो, हाम्रो गाउँमा अब च्याउ पलाएको पलाएको छ नि त, अनि त्यही च्याउको भिडियो लिएर उपस्थित भइसकिसकेको छु। अनि हजुरहरूलाई मनपर्छ नै पक्कै पनि भन्ने आशा पनि गरेको छु मेरो भिडियोहरू है। अनि साथीहरू, हाम्रो गाउँमा चाहिँ कति धेरै च्याउ पलाउँदैछ क्या, बुझ्नु भएन? हामीले भन्दा धेरै धेरै अरूहरूले ल्याउनुहुन्छ झन्। अनि त्यही नै हो, अब गाउँघरमा चाहिँ अहिले चाहिँ तिउनको अनिकाल हुँदैन होइन, अनि एक खालको रमाइलो पनि हुन्छ, आनन्द पनि हुन्छ। कति तपाईँहरूलाई आनन्द लाग्छ होला नि त मेरो भिडियोहरू हेरेर, जङ्गलको भिडियो कति क्या। अनि त्यही नै हो, आजको यो भिडियो पनि म ढिला नगरिकन हजुरहरूको सामु स्टार्ट गर्न चाहन्छु। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला है भन्दै स्टार्ट गरौँ ल साथीहरू। Let's see.
हेर्नुहोस् च्याउ कति हो कति, रुखभरि पलाइरहेको। तर के गर्नु, यो चाहिँ खाइँदैन, हामी चाहिँ खाँदैनौँ। धेरै ठाउँ खाएको पनि देखेको छ, तर हामी चाहिँ खाँदैनौँ। जे पायो त्यही च्याउ खायो भने ज्यान जान सक्छ, पोइजन हुन्छ। मैले तपाईँहरूलाई देखाउनुको लागि मात्रै खिचेको हो यो चाहिँ। यहाँ एउटा रहेछ, के हो जन्मिँदै किराले खाइसकेको छ जस्तो छ नि त यिनीहरू। के हो च्याउहरू पनि अनि यहाँ पर पनि देखेको थिएँ। यो नराम्रो छ भने फालिदिने हो। यतातिर एउटा एउटा पलाएको रहेछ, पलाउनु चाहिँ सब, तर हुर्केछ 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 त म लान्न। हेर्नु त, यही रहेछ एउटा लाने खालको, अरू कुनै छैन। यो पनि टिप्दिनँ, होस् हुर्केको रहेछ, के टिप्नु। टिपेँ ल साथीहरू, यस्तै छ, कस्तो दामी दामी। के गर्नु हो, धेर भएन, यति त हो, यति त। ओ my God, त्यो बवाल हुन्छ नि फेरि यस्तो ठाउँमा टिप्नु चाहिँ। साथीहरू बल्ल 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 एक ठाउँ भेट्यो, तैपनि यो कसले हिजो टिप्दा छुटाएको रहेछ। म सधैँ टिप्न आउने ठाउँतिर च्याउ त हुन्छ, तर खालि मान्छेले टिपेर बिजोग। यहाँ हेर्नुहोस् है, यहाँ छ भने यहाँ पुडुल पुडुलहरू छ है। यहाँ हेर्नु त कस्तो दामी छ। यता यो छ, यो छ, यो छ। ल टिपुमा टिपेँ है मैले साथीहरू। यस्तो पुटिक पुटिक गर्छ। अब यसलाई पनि टिप्नै पऱ्यो नि।
यति भएछ भनेपछि झोलामा पस्छौ यसरी लुकी लुकी आँखा तिमी नजुदाऊ यसरी त्यसरी, त्यसैले त भेटिदिन्छु म पनि भने जस्तै भयो भने लुकी च्याउ लुकेर बस्ने हो। लुकी च्याउ टिपो दिन बितायो भने जस्तै भइरहेछ हौ केही समय। ओ भेटिँदैन कि क्या हौ अरू च्याउ मात्रै भेट्न थालियो त हौ, के हो सक्यो क्या हो। यता फेरि यो ठाउँतिर पलाएकै छैन कि हो, त्यो भिरको ठाउँमा रहेछ हौ एउटा दामी लुकी च्याउ यत्रो पनि रहेछ है साथीहरू। लुकी च्याउ लुकी च्याउ लुकी च्याउ। दामी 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 एउटा लुकी च्याउ रहेछ दामी। तर क्या लुकी च्याउ चाहिँ प्राय एउटा एउटा पलाउँछ यस्तै दामी दामी। जङ्गल भरिएको छ, मान्छेले यता ओइ गर्दैछ, म अर्कै साइडमा हिँडिरहेको छु। साथीहरू फेरि भेटियो, धेरै त होइन थोरै थोरै भेटिरहेको छ, के गर्नु। मान्छेहरू पनि ट्याप्पै आउनु थाल्यो, छिटो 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 टिप्नुपर्छ हो। पुडुल्की चाहिँ कसले टेकिदिएछ हौ, मजा आउँछ कि यत्रो यत्रो भेट्यो भने चाहिँ टिप्नु पनि लास्टै स्वाद आउँछ। राति राति टिप्नु आयो भने चाहिँ यति मात्रै रहेछ हौ यहाँ फेरि। त अँध्यारोमै भए पनि तपाईँहरूलाई च्याउ देखाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँ छ होइन, यतातिर हेर्नु त, यता यता वाह छ। अनि यहाँ तल यता पनि रहेछ। रहनु चाहिँ कस्तो कस्तो छ, यहाँ पनि छ, यहाँ पनि, यहाँ पनि छ। हो वाह, कस्तो दामी यार, यो पनि टिपिहाल्यो यार। मान्छे अहिले आइपुग्यो भने बिजोग बर्बाद। दामी छ भने ए हेर्नु नि, वाह। अलिक हुर्केको जस्तो छ यहाँ, कुन कुन हुर्केको छ के हो। लु यहाँ भित्र पनि छ, दामी छ। कस्तो यहाँ चाहिँ यहाँ पनि पलाउँदो रहेछ। ए।
मान्छेहरू आउँदैछ क्या हो, धेरै बोल्नु पनि हुँदैन यहाँ। खोज्नु आइपुग्छ। बाँदरहरू रहेछ। यहाँ पनि रहेछ। अरू कता कता छ ल साथीहरू, यहाँ हेर्नु, यति छ। ल हेर्नुहोस् है यहाँ च्याउ साथीहरू, उज्यालो हुनु पाएको छैन है। अब के गर्नु, कस्तो कस्तो छ, राम्रो राम्रो। मैले यहाँ नजिकै पनि देखिरहेको छु। म टिप्न कुदिहाल्छु, यो टिपिसक्नु बित्तिकै। ओ, यहाँ चाहिँ पहिला टिपेको ठाउँमा रहेछ है। साथीहरू, यो चाहिँ लुकी च्याउ, बब्बाल दामी फ्रेस छ है। ए हौ, अनि अर्को यहाँ माथि पनि रहेछ। ओ, कत्रो हो यो त, आमामा बब्बाल, सोलिड सोलिड सोलिड।
नि को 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 जानुभएको?
माटो खन्नेदेखि उठ्यो।
हँ? को को? आमा, पुडुली पुडुली। कति चाहिँ कञ्चन कञ्चन। वा, छनालाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा। के भन्न चाहनुहुन्छ? च्याउ खोज्नेहरू कति थियो लु भनिदिनु।
च्याउ खोज्ने जङ्गलभरि छ नि हो।
फेसन फेसनको होइन, बुलेट बाइकमा, कारमा पनि होइन।
बाइकमा, स्कुटीमा।
अब यो पकाउने खाने फेरि गइहाल्ने।
अब यो पकाउने खाने फेरि जाने फेरि बेलुका ल्यायो खायो।
हाम्रो गाउँमा रोजगारी खुलेको छैन अहिले।
रोजगार खुलेको छ गाई चर।
जान।
ठुलो भयो मान्छे त।
आइना मलाई चारो मान भाङ्गा नि सदा उचारो भाङमाले।
सदा देवे खायाङ हो।
खडा ढिरा अब टला।
छो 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 फेरि।
नि साथीहरू देख्नुभयो नि। यस्तो यो नाङ्लोमा अब झारौँ ल, कति रहेछ। तर थोरै देखिन्छ कि धेरै नै छ नि। च्याउ च्याउ लभरलाई यो चाहिँ काम दिँदैन जस्तो छ है। यसरी मिलाउनुहुन्छ साथीहरूले, अनि देखाउनुहुन्छ नि त। म पनि मिलाएर देखाउने हो होइन त साथी। ल है त साथीहरू, आजको च्याउ चाहिँ यति रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ क्यामेरामा चाहिँ अलिकति थोरै नै देखिन्छ क्या, बुझ्नु भएन। तर आफै तपाईँहरू काउन्ट गर्नुहोस् न, यहाँ कति चाहिँ छ होला क्या। यति धेरै हुन्छ तर थोरै जस्तो देखिन्छ क्या, बुझ्नु भएन। अब यसलाई चाहिँ धोइ पखाली गरेर मजाले खाने हो। यहाँ हेर्नु छाता कस्तो दामी छ नि, मकमक बास्ना क्या। यो धेरै ठुलै छ तर सानो देखिन्छ क्या क्यामेरामा, बुझ्नु भएन। अब यसलाई मजाले धोइ पखाली गरेर दामी तरिकाले खानासँग खाने ल साथीहरू। यसलाई चाहिँ हेर्दै गर्नुहोस् है त। ढेन्टेडेङ। ल ए साथीहरू, यस्तो मिठो छ नि बास्ना क्या, मकमकी। साथीहरू, धुम्लामा चाहिँ रेडी गर्दैछु, यहाँ देख्न सक्नुहुन्छ। चट्ट लगाएर धुन्छु है त।
कसले यो धुनु चाहिँ गाह्रो छ है, तर साह्रो पर्ने धुँदा। त्यो म चाहिँ धुनु पर्यो है। अँ, किन?
माइलीलाई देखाऊ।
अब धुने हो ल, चट्ट लगाएर चट्टसँगले गोपालभरि यतिको बनाइसकेँ। अब चाहिँ चट्टसँगले पकाएर खाने ल। हेर्नु, वा, फाइनल्ली पाकिसकेको छ दामी पारामा। बास्नाको म तारिफ गर्न थाक्दिनँ। ल साथीहरू, हजुरहरूलाई च्याउको भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला है। अनि अब यस्तो दामी तरिकाले पकाएर खाने हो होइन, त्यो त तपाईँहरूलाई भन्नु नपर्ला, तपाईँहरूलाई पनि थाहा छ नि त। सो अनि त्यही नै हो, मेरो भिडियोहरू चाहिँ यस्तै यस्तै भिडियोहरू आउँदैछ। अनि मेरो दिनहरू चाहिँ यसरी नै बित्दैछ। हजुरहरूको कसरी बित्दैछ कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन मेरो भिडियोहरू हेरेर आइदिनुहुन्छ है। अनि त्यही नै हो, आज पनि म तपाईँहरू सामु चाहिँ अब यति भन्दै बिदा चाहन्छु। भोलि नेक्स्ट भिडियोमा आउने बाचाको साथ साथीहरू, हजुरहरू सबैजना स्वस्थ रहनुहोस् अनि म जस्तै मस्त रहनुहोस् भन्दै आजलाई चाहिँ bye bye, thank you for watching.